ट्विन फ्लेम भनेको चाहिँ?
ट्विन फ्लेम भनेको मिरर भनिन्छ। दो दिल एक जान भन्ने एउटा हाम्रो छ नि। दुईटा मान्छे त छ तर मन त एउटै हुन्छ। सिमिल्यारिटिज एकदम हुन्छ। तपाईँको लाइफमा जे चलिरहेछ उसको लाइफमा नि सेम नै भइरहेको हुन्छ। कन्डिसन पनि एउटै हुन्छ र ट्विन फ्लेममा अलिक हल्का फुल्का टक्सिक पनि हुन्छ। कस्तो हुन्छ भने एउटा मान्छे भनौँ न एकदमै हजुरमाथि डिपेन्ड छ भने अर्को मान्छे चाहिँ ऊबाट अलिअलि अलिअलि डिस्टेन्स क्रिएट गरिरहेको हुन्छ। अनि त्यो मान्छेले रियलाइज गर्छ कि यो त मबाट हुँदैन अब होइन, ऊ त एकदम डिस्टेन्स एकदम पर पर भागिरहेको छ हुन्छ नि मान्छे। अब it's time for self love, I have to give time to myself भन्ने जब रियलाइज गर्छ नि, त्यसपछि अर्को पर्सनले अब यो त मबाट टाढा जाँदैछ भनेर अब ऊ टाढा जान्छ अनि ऊ नजिक आउनु खोज्छ कि त्यो भइरहेको छ कि त्यस्तो भइरहेको छ कि twin flame.
So it's all यो त्यो चाहिँ कस्तो भयो भने तिमी जस्तो छौ त्यो मान्छे पनि त्यस्तै नै छ।
हजुर, हजुरको मिरर। हजुरले सोच्नुहुन्छ, हजुरले भन्नुहुन्छ नि लाइक भनौँ न हजुरले आफूलाई ऐनामा हेरेको जस्तै हो कि ट्विन फ्लेम भनेको।
It can be a girl or a boy.
होइन, ट्विन फ्लेम चाहिँ एकजना मात्र हुन्छ भन्छ, एउटा जन्ममा एउटा मात्र ट्विन फ्लेम।
होइन, भन्नु खोजेको म केटा हो भने केटी, म केटी हो भने केटा ट्विन फ्लेम पनि हुनसक्छ या त केटी पनि हुनसक्छ।
हजुर हुन्छ।
हुन्छ।
हजुर, तर मोस्टली चाहिँ मैले ट्विन फ्लेम चाहिँ कपालमै देखेको छु होइन। र ट्विन फ्लेम भनेको मिरर हो। हजुर जे हो, हजुरको ह्याबिट जे छ उसको पनि सेम नै हुन्छ र हजुरहरूले एकअर्कालाई गुनासो गर्नुहुन्छ कि जब कि हजुरहरू सेम नै हुन्छ कि।
तिमी मसँग रुड बोलिरहेको छ नि, अभियसली तिमी पनि त बोलिरहेको छौ भन्ने।
हजुर, yes, but it's a beautiful connection. It's a beautiful connection. Twin flame र सोलमेट भनेको एकदमै ब्युटिफुल कनेक्सन हो। कार्मिक भनेको चाहिँ तपाईँको लाइफमा एउटा टर्निङ पोइन्ट हो भनौँ न, नराम्रो पनि भन्न मिल्दैन। तपाईँको लाइफमा लाइफ स्टाइल नै चेन्ज गरिदिन्छ कि, तपाईँको होल लाइफको सिनारियो नै चेन्ज हुन्छ कि कार्मिकमा चाहिँ। उसले तपाईँलाई यस्तो पीडा दिएर जान्छ नि, तपाईँ स्ट्रङ पनि हुन्छ र तपाईँको लाइफमा टर्निङ पोइन्ट आउँछ कि। बुझ्नुभयो नि?
ओके, सो मेरो लाइफमा जे पनि टर्निङ पोइन्ट आएको छ, thank you very much, that was my karmic relationship रे लास्टमा।